Hello everyone, welcome back to my channel once again. Gorkha भर्ती सेलेक्सनमा तपाईँहरू सबैलाई लेकसाइडबाट स्वागत गर्न चाहन्छु। आजको मुख्य विषय रहेको छ तपाईँहरूको चाहिँ फिजिकल, मेडिकल र एजुकेसन मात्र राम्रो भएर चाहिँ तपाईँ ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्समा सेलेक्ट हुनु चाहिँ सक्नुहुन्न भन्ने कुराहरू छ भने त्यो बाहेक पनि के के कुराहरू चाहिँ चाहिन्छ इन्टेक 27 देखाउने भाइहरूले चाहिँ यो कुराहरू पनि तपाईँले चाहिँ इम्प्रुभ गरेर मेन्टेन गरेर चाहिँ तपाईँहरू चाहिँ भर्ती प्रक्रियामा अगाडि बढ्नु होला नयाँ इन्टेकमा भनेर चाहिँ मैले यो भिडियोबाट राखेको है। यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला भन्ने विनम्र आग्रह पनि गर्दछु। आजको भिडियोमा चाहिँ मैले के चर्चा गर्न चाहेँ भन्दाखेरि चाहिँ नयाँ इन्टेक रिक्रुट इन्टेक 27 देखाउने भाइहरूमा चाहिँ के के क्वालिटिजहरू आवश्यक पर्दछ भन्ने कुराहरू British army Singapore police force बन्नका लागि चाहिँ यी कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने विषयमा चाहिँ म चर्चा गर्दैछु। र रिक्रुट इन्टेक 26 ब्रिटिस आर्मीको रिजल्ट सँगसँगै 323 जना भाइहरू चाहिँ सेलेक्ट भइसके भने अब नयाँ भाइहरूले चाहिँ तयारी गर्नु भइरहेको पनि देखिन्छ इन्टेक 27को लागि। र तपाईँहरूको लागि अनलाइन फर्म, अब अनलाइन फर्मतिर जाउँ। अनलाइन फर्म चाहिँ अब पोहोरको हिसाबले चाहिँ अब पोहोरकै डेटहरूलाई पनि फलो गर्नुपर्छ भने अब कहिले खुल्छ भन्ने थाहा छैन र चाँडै नै खुल्छ भन्ने आशा पनि राखौँ। र ब्रिटिस आर्मी सिङ्गापुर पुलिस हुन सबै कुराले परिपक्व हुनु जरुरी छ। तपाईँहरू धेरै कुराहरूले, सबै कुराहरूभन्दा धेरै कुराहरू यो भिडियोमा मैले गर्दैछु, कुराहरू चाहिँ तपाईँहरू परिपक्व हुनु चाहिँ जरुरी छ। फिजिकल मात्र राम्रो, एजुकेसन मात्र राम्रो, मेडिकली मात्र फिट भएर चाहिँ तपाईँहरू ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्समा चाहिँ भर्ती हुन सकिन्छ भन्ने धेरै चाहिँ आशा नराखौँ। त्यसबाहेक पनि के कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने कुराहरू चाहिँ मैले यहाँ ड्राफ्ट गरेर ल्याएको छु र ग्यारेन्टी चाहिँ छैन। तपाईँहरू फिजिकल राम्रो र एजुकेसन राम्रो छ भन्दैमा होइन त, मेडिकली फिट छु भन्दैमा केही ग्यारेन्टी छ त? छैन नि त। फिजिकल्ली राम्रो भएको भाइहरू फालेको देख्नुभयो होला, 32-33मा डोको हानेका भाइहरू भयो होइन, 2-4मा 800 मिटर हानेका भाइहरू भयो, त्यो भाइहरू पनि त पास भएको छैन भने 41मा डोको हानेर लाउरे भएर गयो। त्यो कुराहरू तपाईँहरूले देख्नु भएको छ नि त। 41 फ्री फेयर एन्ड ट्रान्सप्यारेन्ट छ नि त भर्ती त, र 41मा डोको हानेर पनि लाउरे भयो भने फेरि 32मा डोको हानेर लाउरे भएन। यो कुराहरू चाहिँ राम्रोसँग चाहिँ एनालाइसिस गर्नु चाहिँ जरुरी छ है भाइहरू, एकदमै जरुरी छ। भनेपछि फिजिकलले मात्रै हुँदैन, एजुकेसनले मात्रै हुँदैन। र यो भिडियोमा मैले चर्चा गरिरहेको छु के कुराहरू चाहिँ मैले देख्छु, एकदमै एटिच्युडको टेस्टहरू छ नि त। तपाईँको इन्टरभ्यूमा एटिच्युड राम्रो हुनु पर्यो, टिममा मिल्नु सक्नु पर्यो। आर्मी लाइफ भनेको त एउटा टिम वर्कमा भित्र चाहिँ समेटिएर सामेल भएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र तपाईँहरूको चाहिँ टिममा मिल्ने चाहिँ तपाईँकोमा गुणै छैन भने चाहिँ तपाईँलाई कसरी सेलेक्ट गर्छ? जति फिजिकल भए पनि तपाईँ सेलेक्ट हुनुहुने छैन। र एटिच्युडहरू राम्रो हुनुपर्ने छ, फ्लेक्सिबल हुनु पऱ्यो तपाईँ, एकदम सबैसँग मिल्ने, भर्सटाइल हुनु पऱ्यो। मनमा छलकपट हुनु भएन, मनमा सानो मनको हुनु भएन है, सानो मनको एकदम सानो मन गर्ने, आ म यस्तो यस्तो भनेर सानो मनको हुनु भएन, छलकपटहरू हुनु भएन, मनमा छलकपटहरू हुनु भएन। त्यस्तो भाइहरू कसरी भर्ती हुनसक्छ? तपाईँहरू टिममै मिल्न सक्नुहुन्न। छलकपट हुने व्यक्तिहरू टिममा चाहिँ एडजस्टै हुनु सक्दैन। छलकपट सानो मन हुनु भएन होइन, सानो मन हुने, कसैसँग नमिल्ने, नबोल्ने भयो भने तपाईँ कसरी भर्ती हुनसक्छ? इन्ट्रोभर्ट हुनु भएन होइन। र यो कुराहरू चाहिँ पिआरहरूमा चाहिँ एकदम डेभलप चाहिँ गर्नु पऱ्यो। कस्तो डेभलप गर्नु पऱ्यो भन्दाखेरि सबैसँग मिल्ने, हाँस्ने खुसी, एकदमै राम्रो व्यवहार भएको हुनु पऱ्यो। अनेस्ट मात्रै भएर पनि हुँदैन नि त, साथीभाइसँग नबोल्ने, घमण्डी भएर बस्ने भएर हुन्छ त? हुँदैन नि त। अनेस्टली मात्रै पुगेन नि त। सबैसँग हाई हेलो दायाँ बायाँ, गाउँघरमा पनि त है, छरछिमेकमा पनि कस्तो हुन्छ त भन्दाखेरि कम्युनिटीमा के हुन्छ त, पल्लो घर वल्लो घरमा केही पऱ्यो भने जाने, हातेमालो गर्ने यस्तो हुनु पऱ्यो नि त। अब यदि गर्दैन भने आफ्नै घरभित्र मात्रै बस्ने यस्तो खाले छ भने आफ्नो घरमा पर्दा पनि अरू आउँछ त? आउँदैन नि त, आउँदैन। र त्यही भएर ब्रिटिस आर्मी सिङ्गापुर पुलिस फोर्समा तपाईँ सेलेक्ट हुनु छ भने फिजिकल त क्राइटेरियाभित्र पऱ्यो भइहाल्छ, उहाँहरूले तोकेको हुन्छ नि त क्राइटेरिया, यतिमा रनिङ हान्ने, यति हेभिङ हान्ने, यति बर्डन हान्ने, डोको यतिभित्र हान्ने भन्ने कुराहरू चाहिँ त्यो वेबसाइटभित्र तोकिएको छ नि त। त्योभित्र हान्नुभयो भने त तपाईँ पुगिहाल्यो नि त, एजुकेसन पास भयो भने त पुगिहाल्यो। तर त्यो बाहेक चाहिँ तपाईँहरू एकदमै एटिच्युड, एकदमै घमण्डी हुनु भएन, रिसाउने, रिस गर्ने, त्यस्तो बोक्ने भएन, छलकपटहरू भएको व्यक्ति हुनु भएन, एकदमै फ्लेक्सिबल, मैले भन्दैछु नि सबैसँग मिल्ने, मन खुल्ला, मन एकदम सफा, मन सफा भएको चाहिँ हुनु पर्छ। र अब आगामी इन्टेक 26-27, इन्टेक 26-27 को लागि चाहिँ तपाईँहरू चाहिँ अब प्रिपेयर गर्दै गरेको नि धेरै ग्राउन्डतिर बाटोतिर मैले देखिरहेको छु नि त, तपाईँहरू प्रिपेयर गरिरहनु भएको छ। र अहिले म लेक साइड पोखरामा छु। र तपाईँहरूले चाहिँ अब पोहोरकै हिसाबले भयो भने, पोहोरकै हिसाबले चाहिँ प्रोसेस भयो भने चाहिँ अब के हुन्छ त? अब वैशाखमा चाहिँ के भएको थियो त तपाईँहरूको? वैशाखमा तपाईँको अनलाइन रेजिस्ट्रेसनहरू भइसक्यो, फिजिकल रेजिस्ट्रेसन प्लस तपाईँहरूको के भएको थियो वैशाखमा चाहिँ तपाईँको चाहिँ एजुकेसन र हिप्स भएको थियो नि त, एजुकेसन र हिप्स चाहिँ भइसकेको थियो, मेडिकलहरू भएको थियो नि त, डकुमेन्टेसन मेडिकलहरू। र त्यसको लागि तपाईँहरू अहिले नै प्रिपेयर हुनु पऱ्यो, अब टाइम त छैन। र तपाईँहरू चाहिँ अहिले नै एकदम फुल्ली प्रिपेयर भएर बस्नु पऱ्यो। हेभिङ चाहिँ कमसेकम अहिले नै 15, 16, 20 क्लियर हान्ने चाहिँ भइसक्नु पऱ्यो। तपाईँको डकुमेन्टहरू रेडी बनाएर राख्नुहोस् अहिले। र एजुकेसनमा म चाहिँ के भन्छु, यो बेसिक लेभलको एजुकेसन हो तपाईँहरूको एजुकेसन टेस्ट भनेको बेसिक लेभलको, यस्तो गाह्रो पनि छैन। र यो एजुकेसनमा तपाईँहरू चाहिँ एकदमै के हुनु पऱ्यो त, म के भन्छु, इङ्ग्लिस र म्याथमा मात्रै सकेसम्म चाहिँ फुल्लै 95% माथि, 95% माथि चाहिँ ल्याएको एकदमै राम्रो भन्छु। यहाँनिर चाहिँ यति ल्याए हुन्छ, उति ल्याए हुन्छ, यति पर्सेन्ट भनेर हुँदैन। तपाईँहरूले पर्सेन्टेज भन्नुहुन्छ, फेज टू हानेर आएर यी 83% भयो मेरो नाम आउँछ अरे, भरे उता 73% भयो नाम आउँदैन भन्छ, भरे उल्टा भइरहेको हुन्छ। र त्यसले गर्दाखेरि पहिला चाहिँ अब तपाईँहरूको पोहोरको हिसाबले भयो भने चाहिँ एजुकेसन चाहिँ फोकस गर्नुहोस् पहिला, फुलमा फुल होइन, फुलमा फुल दिनु पऱ्यो है एजुकेसनमा। एजुकेसन इङ्ग्लिस र म्याथमा फुलमा फुल दिनु पऱ्यो। त्यसपछि बाँकी त अब तपाईँको फेरि फेज टू अब पोहोरकै हिसाबले भने पछि भयो भने, अब पहिला पहिला त के हुन्थ्यो, एकै दिनमा हुन्थ्यो एजुकेसन, मेडिकल, डकुमेन्ट अनि फिजिकल सबै एकै दिनमा हुन्थ्यो। र एकै दिनमा आएर बेलुका इन्टरभ्यू पनि हुन्थ्यो फेस, त्यति बेला रिजनल सेलेक्सन भन्थ्यो, त्यति बेला इन्टरभ्यू पनि हुन्थ्यो। र त्यति बेला इन्टरभ्यूहरू दिएर बेलुका फर्किन्थ्यो भाइहरू। बिएजिसीको अझ कम्बाइन पो हुन्थ्यो त्यति बेला, कम्बाइन हुन्थ्यो। र तपाईँहरू चाहिँ यदि तपाईँहरू यति भित्रबाट मनबाट, भित्र मनबाट नै म जसरी पनि ब्रिटिस आर्मी बन्नु छ, मलाई यहाँ करियर अगाडि बढाउनु छ भन्ने, मलाई जसरी सिङ्गापुर पुलिस फोर्स बनेर सिङ्गापुर पुलिस फोर्समा मेरो करियरलाई अगाडि बढाउनु छ भन्ने भित्रबाट सोच छ भने मात्रै तपाईँहरू चाहिँ यो फिल्डमा आउनु पनि होला भन्ने कुरा गर्छु। नत्र भने लै लैमा साथीहरूको लै लै ए म त सेन्टर बसेको छु आइज न तँ पनि भनेर चाहिँ साथीहरूले भनेर चाहिँ तपाईँहरू साथीको लैलामा आएर चाहिँ सेन्टरमा आएर जोइन गर्ने काम चाहिँ नगर्नुहोस्। तपाईँको फिल्ड केमा इन्ट्रेस्ट छ त्यता नै अगाडि बढ्नुहोस्। यदि भित्रै मनबाट मलाई चाहिँ नभई हुँदैन, ब्रिटिस आर्मीको क्याप ब्याच चाहिँ मलाई लगाउनै पर्छ जसरी पनि, सिङ्गापुर पुलिस फोर्सको युनिफर्म चाहिँ मैले लगाउनै पर्छ जसरी पनि भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ एकदमै भित्रै मनबाट छ भने चाहिँ आउनुहोस्, केही न केही चाहिँ हुने नै छ। र अब यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। भने फेज वानको लागि तपाईँले एकदमै एजुकेसनलाई फोकस गरेर राम्रो दिनुहोस्। इङ्ग्लिस इजी छ भनेर यो 20वटा त हो ब्रिटिस आर्मीको, गोलो लाउने अन्डरलाइन गर्ने भनेर त्यसरी हुँदैन। तपाईँले फाइनल सेलेक्सनसम्मलाई चाहिँ बेस बनाएर चाहिँ क्लासमा सरहरूबाट, मिसहरू, म्यामहरूबाट सिक्नुपर्ने हुन्छ। तपाईँहरूको त्यो इङ्ग्लिस सजिलो छ भनेर हुँदैन, म्याथ सजिलो छ भनेर सुइँ गरेर क्लास नगर्ने गरेर हुँदैन। पर्सनालिटी डेभलपमेन्ट क्लासेसहरू भइरहेको हुन्छ, आफ्नो पर्सनालिटी डेभलपहरू गर्नुहोस्। यो कुराहरू धेरै इम्पोर्टेन्ट छ नि त, धेरै सिक्नुपर्छ। तपाईँहरू त एउटा स्टुडेन्ट लाइफबाट मिलिट्री लाइफमा आउनु हुँदैछ नि त, यो त धेरै फरक छ नि त। त्यसैले गर्दाखेरि यति कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट देख्छु। नयाँ भाइहरूलाई चाहिँ मैले सुझाव दिएको लेक साइडबाट। अब अर्को कुरा म के गर्नु चाहेँ भन्दाखेरि अब 323 जना त सेलेक्ट भए ब्रिटिस आर्मीमा होइन, सिङ्गापुरमा पनि 144 जना सेलेक्ट भए र भाइहरू चाहिँ अब ब्याक त भइहाल्छ नि त, रिटर्न भइहाल्छ, फालिन्छ होइन, के पुगेन के पुगेन। अब त्यो भाइहरू पनि एज छ भने होइन, आफ्नो पढाइलाई, आफ्नो कलेजको स्टडिज, स्कुलको कलेज लेभलको स्टडिजहरू जे छ के गर्नु त्यसलाई चाहिँ अगाडि बढाउनै पर्छ है। त्यसलाई पनि अगाडि बढाउँदै तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि एज छ भने चाहिँ यो भर्तीलाई चाहिँ नछोड्नुहोस् है भन्छु म चाहिँ, दिनुपर्छ, देखाउनुपर्छ, आफ्नो पढाइलाई पनि कन्टिन्युटी दिँदै अगाडि बढेर देखाउनुहोस्। एज हुन्जेल देखाउनु चाहिँ पर्छ। एक दिन न एक दिन त तपाईँले त्यो युनिफर्म चाहिँ तपाईँको शरीरमा आउनेछ नि त त्यो युनिफर्म। अनि अब एज छैन भने होइन, एज छैन भने मैले त के के देखेँ कि तपाईँको एज छैन भने चाहिँ यहीँ बसेर पनि है गाउँघरमा छ नि त तपाईँको होमस्टेहरू, अहिले त सहरदेखि गाउँ जाने पो उयो छ प्रचलन। पहिला त गाउँबाट सहर आउँथ्यो नि त, मार्केट हुन्थ्यो। अहिले त तपाईँको के हुन्छ भन्दाखेरि सहरको मान्छेहरू गाउँ जाने भइसकेको छ त। अन्त त्यसले गर्दा गाउँमा आफ्नो जग्गाहरू छ, होमस्टे अलिकति रिलेसनसिपहरू चाहिँ राख्नुपर्छ। तपाईँको कस्तो हुनु पऱ्यो।
कम्युनिकेसन स्किलहरू राम्रो हुनु पऱ्यो होइन, अनि पब्लिक रिलेसनहरू राम्रो हुनु पऱ्यो। त्यस्तो गर्नुहोस्, गाउँमा पनि गर्नु सक्नुहुन्छ है, केही न के चाहिँ गर्नु सक्नुहुन्छ। राम्रो मिहिनेत गर्नु होला, दिन पनि छ। अरू सिपहरू सिक्नुहोस्, सिपहरू गरेर पनि केही न केही तपाईँलाई कहाँ लेखेको छ त्यहाँ चाहिँ पुग्नु जरुरी छ। कहाँनिर लेखेको छ, तपाईँको भाग्यलाई कहाँ लेखाएर राखेको छ त्यहाँनिर चाहिँ पुग्नुहुनेछ। यो मेरो आशीर्वाद पनि छ सबैलाई। तपाईँहरूलाई चाहिँ एकदम एउटा मोटिभेसनल भिडियो जस्तो पनि हो। र कहिले पनि सानो मन चाहिँ गर्नु हुँदैन, ए म सकिनँ, जहिले पनि त्यही कुरा सोच्ने, म असफल भएँ भनेर सोच्ने होइन। म पनि असफल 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 हुँदै आएको व्यक्ति हो। अहिले पनि सफल त छुइनँ, तर मेरो लाइफ चाहिँ कन्टिन्यू, यो एजमा पनि मेरो लाइफ चाहिँ कन्टिन्यू नै छ, अगाडि नै बढिरहेको छु, म अगाडि बढिरहेको छु। र यो चाहिँ मैले इन्टेक 27 देखाउने भाइहरूलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लागेर मैले आज टाइम पाएर चाहिँ भिडियो बनाएँ। र जति बाहिरिनु भएको भाइहरूलाई पनि मैले केही सुझावहरू दिन चाहेको भिडियो मात्र हो। र यदि तपाईँहरूले यो भिडियोलाई मनपर्छ भने चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनुहोस् होइन, सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। केही कुराहरू नजान्नु भएमा, अबुझ भएमा चाहिँ मलाई तपाईँले फेसबुक पेजमा उर्गेन्द्र लामामा पनि तपाईँले मलाई चाहिँ मेसेज गर्न सक्नुहुनेछ। I will help you. जति सक्दो चाहिँ मैले जानेको कुराहरू चाहिँ मैले भन्ने छु है। भन्दै यो भिडियोलाई यहाँ एन्ड अप गरौँ। लेक साइडबाट have a great day everybody, take care, bye bye.